तपाईँ हेर्दै हुनुहुन्छ डर्बी टेलिभिजनमा कार्यक्रम साहित्यिक मनको आवाज र म छु प्रस्तोता सबिना राई। दर्शकवृन्द, यो कार्यक्रम हरेक हप्ताको मङ्गलबार मात्र डर्बी टेलिभिजनमा हेर्दै आइराख्नु भएको छ। हामी यस कार्यक्रममा विशेष गरेर स्रष्टाहरूसँग, सर्जकहरूसँग कुराकानी गर्ने गर्दछौँ। हाम्रो अतिथि हुनुहुन्छ सिन्धुपाल्चोक जिल्लामा जन्मनुभएकी कवि सञ्जिता रिजाल हुनुहुन्छ। आज उहाँसँग विशेष कुराकानी गर्नेछौँ। आज भने कार्यक्रममा हाम्रो कवि सञ्जिता रिजालसँग कुराकानी गर्नतर्फै लागौँ। स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम साहित्यिक मनमा।
धन्यवाद। जति पनि रेडियो डर्बी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमस्कार तथा न्यानो न्यानो अभिवादन भन्न चाहन्छु।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै।
सञ्जिताजी, हजुरको थोरै बाल्यकालको कुरा गरौँ। तपाईँको जन्म कहाँ भयो र कहिले भयो?
मेरो जन्म चाहिँ सिन्धुपाल्चोक जिल्लाको एउटा सानो गाउँमा भएको थियो। म चाहिँ 2056 सालमा मेरो जन्म भएको थियो। मलाई चाहिँ मेरो आमा बाबाले 2056 साल माघ 29 गते चाहिँ यो पृथ्वीमा मैले पाइला टेकेको थिएँ।
अहिले काठमाडौँमा हुनुहुन्छ, के काममा व्यस्त हुनुहुन्छ यहाँ?
अहिले म विशेष गरी यो हाम्रो आरजेभिजीको ट्रेनिङहरू लिइरहेको छु, प्लस मेरो पढाइलाई पनि रेगुलर गरिरहेको छु।
तपाईँ साहित्य क्षेत्र त अँगालिसक्नु भएको छ होइन?
हजुर,
साहित्यभित्र पनि धेरै विधाहरू छन्, तपाईँलाई मनपर्ने विधा चाहिँ कुन हो?
मलाई चाहिँ त्यसमा चाहिँ म चाहिँ धेरै कविता लेख्ने गर्छु। मलाई कथा पनि मनपर्छ। मनपर्न त मलाई साहित्यका सबै फाँटहरू मनपर्छ, तर त्यसमा पनि म चाहिँ विशेष गरेर म चाहिँ कविता र कथामा चाहिँ अलिकति अगाडि छु भन्नुपर्छ।
तपाईँले कविता मन पराउनुको मुख्य कारण के हो?
म चाहिँ सानैदेखि मलाई यो साहित्य क्षेत्रमा चाहिँ एकदमै मनपर्ने, अनि म हाम्रो अग्रज कविहरूको कविताहरू एकदमै पढ्थेँ। त्यसबाट पनि मैले उहाँहरूको कविता पढेपछि चाहिँ मलाई कविता लेख्ने प्रेरणा मिल्यो।
कविता लेख्न थाल्नु भएको कति भयो?
भयो करिब 4-5 वर्ष भयो।
लगभग कतिवटा कविताहरू चाहिँ लेखे जस्तो लाग्छ यहाँलाई?
लेख्न त थुप्रै कविताहरू लेखेँ छ होला, मैले यति नै त म भन्न सक्दिनँ, तर मैले लेखेदेखि चाहिँ 40-50वटा कविता चाहिँ लेखिसकेँ होला।
हजुर, हुन्छ, हामी कार्यक्रमको सुरुवातमा पनि छौँ, एउटा कविता नै सुनौँ न त, त्यसपछि हामी कुराकानी त जोड दिने नै छौँ।
हजुर, हस्, एकदमै। यो कविता चाहिँ मैले म जब 10 कक्षामा थिएँ, म 10 कक्षामा हुँदा चाहिँ मेरो अन्तर्विद्यालय कविता प्रतियोगिता भएको थियो। त्यसमा चाहिँ गएर मैले दोस्रो स्थान हासिल गर्न सफल भएको थिएँ। त्यो बेलामा चाहिँ 32वटा स्कुलसँगको कम्पिटिसनमा चाहिँ आज म तपाईँहरूलाई चाहिँ मेरो जीवनको सायद फर्स्ट खुसी पनि मेरो त्यही थियो, त्यही दिन थियो। मैले सोचेको थिइनँ, तर म सफल भएको थिएँ। आज तपाईँहरूलाई प्लस हाम्रो दर्शकहरूलाई चाहिँ म त्यही कविता राख्न चाहन्छु। मेरो कविताको शीर्षक छ विदेशीका युवाहरू फर्किएर आऊ भन्ने छ। मेरो कविता यसरी सुरु हुन्छ। विदेशीका युवाहरू फर्किएर आऊ, विदेशीका युवाहरू फर्किएर आऊ, आफ्नै घरबारीमा अन्न उब्जाइ खाऊ, आफ्नै घरबारीमा अन्न उब्जाइ खाऊ, विदेशमा गर्ने परिश्रम नेपालमै गर, विदेशमा गर्ने परिश्रम नेपालमै गर, रमाउ आफ्नै देशमा आफ्नै भकारी भर, रमाउ आफ्नै देशमा आफ्नै भकारी भर। वसन्त र ऋतुले सधैँ तिमीलाई बोलाइरहन्छ, वसन्त र ऋतुले सधैँ तिमीलाई बोलाइरहन्छ, बरपिपलको छाया पनि तिमी खोइ भन्छ, बरपिपलको छाया पनि तिमी खोइ भन्छ, बरपिपलको छाया मुनि बस्न छिट्टै आऊ, बरपिपलको छाया मुनि बस्न छिट्टै आऊ, दुखी हुँदै रुन्छन् सधैँ तिम्रा आमा बाउ, दुखी हुँदै रुन्छन् सधैँ तिम्रा आमा बाउ। आमा भन्छन् मेरो छोरा छिट्टै फर्किआओस्, आमा भन्छन् मेरो छोरा छिट्टै फर्किआओस्, मेरो हातले पकाएको खाना खान पाओस्, मेरो हातले पकाएको खाना खान पाओस्। नेपालमै कमाइन्छ धन सम्पत्ति भए आफ्नो कर्ममा, नेपालमै कमाइन्छ धन सम्पत्ति भए आफ्नो कर्ममा, छिट्टै फर्की आऊ नेपाल पर्यो होला मर्ममा, छिट्टै फर्की आऊ नेपाल पर्यो होला मर्ममा। नेपालको हिमाल पहाडले तिमीलाई बोलाइरहन्छ, नेपालको हिमाल पहाडले तिमीलाई बोलाइरहन्छ, चन्द्र सूर्यले तिमी आउने दिन गनिरहन्छ, चन्द्र सूर्यले तिमी आउने दिन गनिरहन्छ। छाडी गयौ नेपाललाई बदलियौ अरूको भेषमा, छाडी गयौ नेपाललाई बदल्यौ अरूको भेषमा, जन्मभूमि सम्झिएर फर्किआऊ आफ्नै देशमा, जन्मभूमि सम्झिएर फर्किआऊ आफ्नै देशमा। अन्याय र अत्याचार खपी नबस तिमी त्यहाँ, अन्याय र अत्याचार खपी नबस तिमी त्यहाँ, आफ्नै जग्गा जमिन बाँझो बसिरहेछ यहाँ, आफ्नै जग्गा जमिन बाँझो बसिरहेछ यहाँ, नगर तिमी विदेशको चर्चा नेपाली गीत गाऊ, नगर तिमी विदेशको चर्चा नेपाली गीत गाऊ, नेपाल आमाले बोलाइरहेछिन् छिट्टै फर्किआऊ, नेपाल आमाले बोलाइरहेछिन् छिट्टै फर्किआऊ। धन्यवाद।
एकदमै शब्द पनि कस्तो राम्रो है। विदेशीलाई, विदेश जाने युवाहरूलाई एउटा सन्देशमूलक एउटा कविता लेख्नु भएको रहेछ। एकदमै मलाई चाहिँ राम्रो लाग्यो है। कविता लेख्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो?
मैले अग्रज लेखकहरूको बुकहरू पढ्थेँ, कविताहरू पढ्थेँ, त्यसबाटै अनि समाजमा प्राय म कविता लेख्दा चाहिँ समाजमा घटेको यथार्थ घटनासँग जोडिएर लेख्ने गर्दछु। अनि मैले कुनै दिन कुनै घटना देखेँ भने चाहिँ मैले त्यसको बारेमा कविता लेख्थेँ।
कवितामा शब्द बढी शक्तिशाली हुन्छन् या वाचन?
होइन, यो कविताको चाहिँ दुई प्रकार हुन्छ, गद्य र पद्य। म चाहिँ दुवैलाई एकदमै शक्तिशाली मान्छु।
साहित्यलाई चाहिँ व्यावसायिक रूपमा हेर्ने हो भने आम्दानी चाहिँ कति हुन्छ?
साहित्यिक क्षेत्रबाट त्यस्तो धेरै आम्दानी त हुँदैन। अब हुन त हाम्रो साहित्य क्षेत्र धेरै नव साहित्यकारहरू हुनुहुन्छ, तर उहाँहरूले अहिले आफ्नो कला प्रस्तुत गर्न सक्नु भएको छैन। यो साहित्य क्षेत्रमा चाहिँ हाम्रो सरकारले पनि विशेष ध्यान दिएको छैन। त्यसले गर्दाखेरि पनि हाम्रो साहित्य क्षेत्र अलिकति पछाडि परिरहेको अवस्था छ। अहिले नव साहित्यकारहरू धेरै हुनुहुन्छ, तर उहाँहरूलाई हौसला प्रेरणा भइरहेको छैन। त्यसले गर्दा पनि हाम्रो देशमा लाखौँ नव साहित्यकारहरू लुकेर बस्नु परेको अवस्था छ। अथवा हाम्रो अग्रज साहित्यकारहरू पनि हुनुहुन्छ, उहाँहरूको धेरै राम्रो राम्रो किताबहरू अब वर्षौँ वर्षौँ लगाएर धेरै राम्रो किताबहरू पब्लिक भइरहेको हुन्छ, तर त्यसको कदर भइरहेको छैन। मलाई लाग्छ हाम्रो यो साहित्य क्षेत्रमा चाहिँ सरकारले पनि विशेष ध्यान दिएदेखि यो पनि अझ योभन्दा पनि धेरै माथि जान्थ्यो होला भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँले कुनै मनपर्ने कविहरू को को हुन्?
कवि त मलाई सबैजना एकदमै राम्रो लाग्छ, मलाई सबैको कविता मनपर्छ। म उहाँको राम्रो उहाँको नराम्रो भन्नै सक्दिनँ, सबैको 101 छन् रचनाहरू।
पछिल्लो समय साहित्यिक क्षेत्रलाई नेपाल सरकारले वास्ता नगरेको हो कि भन्ने पनि लागिरहेको छ होइन?
हजुर
तपाईँलाई कस्तो लाग्छ, साँच्चै उनीहरूले वास्ता नगरेको हो र?
हजुर, मलाई पनि त्यही लाग्छ। अब धेरै लुकेको प्रतिभाहरू छन् यसमा, तर पनि सरकारले विशेष ध्यान दिइरहेको छैन। त्यसले गर्दा पनि अलिकति साहित्य क्षेत्र पछाडि नै परिरहेको छ। सरकारले विशेष ध्यान दिने हो भने चाहिँ निकै माथि पुग्छ यो साहित्य क्षेत्र।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आएका छौँ। अब हामी बिदा पनि माग्नुपर्ने हुन्छ। दर्शकवृन्दहरूको लागि एउटा कविता सुन्छौँ अनि हामी बिदा हुन्छौँ।
हजुर एकदमै।
छोटो।
यो चाहिँ मैले करिब 2-3 वर्ष अगाडि लेखेको कविता हो। मेरो कविताको शीर्षक छ कलमको मसी। मेरो प्राण रहेसम्म यो कलम लुक्दैन, मेरो प्राण रहेसम्म यो कलम लुक्दैन, नदीको पानी सुके पनि यो मसी सुक्दैन, नदीको पानी सुके पनि यो मसी सुक्दैन। कहिले पछि हट्दिन म जीवनमा हरेस खाई, कहिले पछि हट्दिन म जीवनमा हरेस खाई, कहिल्यै नछुट्ने साथी बनाउँछु कलमको मसीलाई, कहिल्यै नछुट्ने साथी बनाउँछु कलमको मसीलाई। कापी कलम सधैँभरि साथमा रहिरहन्छ, कापी कलम सधैँभरि साथमा रहिरहन्छ, कापी कलमले सधैँ मलाई स्वाभिमान बनाउँछ। जीवनमा कहिल्यै नछुट्ने साथी कापी र कलम, जीवनमा कहिल्यै नछुट्ने साथी कापी र कलम, मलाई कुनै घाउचोट लाग्दा बनिदिन्छ मलम, मलाई कुनै घाउचोट लाग्दा बनिदिन्छ मलम। धन्यवाद।
हजुर, एकदमै शब्दहरू चयन गरेको राम्रो छ, अझै राम्रो गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु साहित्य क्षेत्रमा।
हजुर धन्यवाद।
हुन्छ, आज विशेष गरी यहाँले हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, तपाईँप्रति हामी हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हामी अब अन्त्यमा पनि आएका छौँ। तपाईँलाई बस दर्शकवृन्दहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई धन्यवाद भन्न चाहन्छु, किनकि मलाई यहाँसम्म बोलाइदिनु निमन्त्रणा गरिदिनु भयो। र दर्शकबिनहरू जति पनि तपाईँहरूले अहिले पनि मलाई माया गरिरहनु भएको छ, अझै धेरै माया गरिरहनुहोला। तपाईँहरूको साथ सहयोग र हौसलाले अझै राम्रो प्रस्तुति लिएर तपाईँहरू समक्ष आउनेछु भन्छु। अझै तपाईँहरूको मायाको खाँचो भइरहेको छ, अझ तपाईँहरूको माया बढ्दै जाओस् भन्न चाहन्छु। धन्यवाद।
हजुर दर्शकवृन्द, तपाईँले आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछुटाउनुहोला भन्दै आजको कार्यक्रम साहित्यिक मनको आवाजबाट सबिना राई बिदा हुन्छु। नमस्कार।